समस्याको रूपमा रहेछ होइन, मिटर पड्कने, अब यस्तो झात्राङ झुत्रुङ छ, अव्यवस्थित काराङ किरिङ छ। हजुर, एकदम प्राइम लोकेसन हो, काठमाडौँको मुटु हो कपन भनेको। यो क्षेत्रमै अब यो कर्णाली त म भन्दिनँ, यो यति अव्यवस्था र यति विकास नभएको अवस्था छ भने यो हामी लज्जित हुनुपर्ने अवस्था छ। राज्य कोषमा धेरै कर उठेको छ, रेभिन्यू ट्याक्स उठेको छ, त्यसको युटिलाइजेसन भयो कि भएन? कामचोर ठेकदारलाई पिच गर्ने ठेक्का दिने अनि एक वर्षमा पिच बिग्रिने अनि जनता आक्रोशित हुनुपर्ने अवस्था छ। म सम्बन्धित अब मेयर साहब र गगनजीलाई कुराकानी गर्छु टेलिफोनमा त्यहाँ गइसकेपछि। के कस्तो हो अलिकति बताइदिनु न। पिच भएको छैन होइन, यो ठाउँमा त पिच हुनुपर्ने हो नि त समयमै होइन।
यसको बारेमै भनिदिनु
यो बाटो पिच पनि हुनुपर्ने हो। धेरै वर्ष पनि भइसक्यो यो पिच गर्ने भनेर बजेट आएको कुराहरू पनि कहिले पनि हुन सकेन।
होइन, यो बाटो ढल लगाइसकेर यो अघिल्लो सालमा ढल लगाउने कुरो थियो, एउटा ढलबाट डबल ढल लगाउने कुरो भयो, डबल ढल लगाइसकेर
हजुर, हामीले यहीँबाट कैयौँ दर्जनौँ मिडियाहरूलाई साक्षी राखेर आज मूलधारको नेसनल अनलाइन टेलिभिजन यहाँ आएको छ। गगनजी र मेयर साहबलाई छोटो संक्षिप्त रचनात्मक कुरा गरौँ। तपाईँ फोन लगाइदिनु होला, हुन्छ? हजुर। तर कपन क्षेत्रमा जस्तो कि ढल द्रुततर गतिमा विकास होस्, बिजुलीको तार लाइन राम्रो होस्, अथवा यहाँ सडक राम्रो होस्, या पिच बाटोहरू जताततै होस्, यो काठमाडौँको मुटु हो, सबैभन्दा बढी जनसङ्ख्या रहेको क्षेत्र हो कपन, यहाँको क्षेत्र पनि पर्यो मेयर जितेको, र यहाँ निलो माइक्रो बसको स्ट्यान्ड पनि छैन भनेर स्थानीयवासीले मेयर साहबसँग तपाईँले केही कुरा राखिदिनुहोस् न भनेर यहाँ मलाई अनुरोध गर्नुभएको हुनाले म मेयर साहबसँग कुराकानी गरिरहेको छु।
ठिक छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। मैले जुन जिज्ञासाहरू राखेँ, अब के छिटो छिटो यहाँ विकासको प्रक्रियाहरू अगाडि बढ्छ होइन त?
अब छिटो त बनाउने उद्देश्य सबैले राख्छन्, तर हाम्रो देशको संयन्त्र, प्रशासनिक संयन्त्र, हाम्रा देशका नागरिकहरूको चिन्तन, राजनीतिक कार्यकर्ताको चिन्तन।
हजुर हजुर। गगन थापाजी जनआन्दोलनमा त्यो राप र चापले मान्छेलाई हिरा जस्तै बनाउँदो रहेछ। जनआन्दोलनको राप र चापले तपाईँ हामीलाई पैदा गर्यो। संयोग हो, तपाईँ पटक पटक सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। आज बर्खायाममा कपन आउनुभयो भने एउटा सानोतिनो पानी जहाज लिएर तपाईँ आइदिनु होला, किनभने यहाँ त यति ठुलो भेल बग्छ कि तपाईँलाई नै गुटुटु बगाउने खतरा हुन्छ। टेलिभिजनको स्क्रिनमा बडो राम्रो सभ्य भलादमी बनेर कोट सुट टाई लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय गफ हाँक्न तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ। म आरोपित गर्न आएको होइन र म गगन थापाजीलाई भन्न चाहन्छु, जनताको प्रतिनिधि भइसकेपछि तपाईँले 24 घन्टा मोबाइल चार्जमा राख्नु पर्यो, जतिखेर पनि तपाईँको मोबाइल उठ्नु पर्यो। म पुण्य गौतमको नाथे एउटा सामान्य सेट छ, यो 24 घन्टा म उठाइदिन्छु। म सांसद मन्त्री त होइन नि, मलाई पनि कतिले गुनासो गर्लान्, तपाईँभन्दा ज्यादा आशा र भरोसा मलाई पनि गर्लान् जनताले, देशभरिको जनताले। तपाईँको मोबाइल 24 घन्टा खुल्ला हुनु पर्यो, हर जनताले गरेको जवाफ तपाईँले दिनु पर्यो र एक एक कामको जवाफदेही हुनु पर्यो। जसरी मेयरज्यूले ठ्याक्कै फोन उठाउनु हो नि।
अब सबैभन्दा पहिला यो 18वटा नगरपालिका मध्ये हाम्रो नगरपालिकाको भवन बनाएर हाम्रै आफ्नै सिंहदरबार भवन बनाएर कार्यालय सर्यौँ।
ए, तपाईँहरूकै सिंहदरबार?
हाम्रो स्थानीय सरकारको सिंहदरबार
ए, सिंह मात्रै छ कि दरबार पनि छ त्यहाँ?
दरबार केन्द्रीय सांकेतिक रूपमा केन्द्रमा सिंहदरबार केन्द्रीय सरकार।
ए हजुर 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 हजुर
मेन अब यहाँ अवस्थित तारहरू छन्, पोलहरू पनि अब लड्न लागेका छन्। अब बाटोघाटोको समस्या त छँदैछ, त्यसबाट व्यवसाय गर्ने मान्छेहरूलाई पनि धुवाँ धुलो हुन्छ, सबैले भनिरहेका छन्, धुवाँ धुलो उडिरहेछ। अब त्यसबाट दुई पैसा गरेर परिवार जीविकोपार्जन गर्नुपर्नेमा झन् उल्टो समस्याले चाहिँ चाँडै आफूलाई चाहिँ बिरामी बनाएर अप्ठ्यारो कन्डिसनमा पुर्याउँछ कि भन्ने त्रास पनि छ।
मेरो नाम शरण बहादुर भण्डारी, 89 वर्षमा लागेको छु।
हजुर। अब तपाईँलाई म धन्यवाद दिन्छु बुवा। अब कपनवासी तपाईँहरू यहाँ यो ठ्याक्कै यो ठाउँमा हामी सरस्वती नगरभन्दा माथि भगवती मन्दिर नजिकै छौँ र कपनवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले मलाई यहाँ आइदिनुहोस्, यहाँको विकासको प्रक्रिया चाँडो होस् भनेर निम्ताउनु भयो। त्यसको लागि म हार्दिक आभारी छु र मैले उठाउनु पर्ने आवाज उठाउँछु। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विकास हुनुपर्छ। हामी कसैलाई गाली गलौज गर्दैनौँ, सभ्य भाषामा आफ्ना कुराहरू राख्छौँ। स्थानीयवासीले पनि केही कुराहरू राख्नु, आफ्नो परिचय सहित।
म विष्णु प्रसाद बजगाई, यहाँको बासिन्दा। हाम्रो पुण्यप्रसाद गौतमजीलाई यहाँ पाल्नु भई यहाँको यसो हेरदेख गरिदिनु भएकोमा धेरै धेरै स्वागत छ।
अलि ठुलो स्वर। प्रसाद चाहिँ मैले उहिले बाँडिसकेँ, अहिले म पुण्य गौतम।
पूर्ण गौतमजीलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर
अब यहाँको समस्याहरू चाहिँ अब यो ढलको समस्या छ, एउटा तारको समस्या छ। पहिले एउटा ढलमा त यहाँ पानी राम्ररी गइरहेको थियो, अहिले डबल ढल हालियो। अब यसमा के मिस्टेक भयो, बाई मिस्टेकले गर्दाखेरि अहिले पानी यो साल पानी माथि माथिबाट कुदिरहेको छ, रोड माथिबाट। अब अरू अब बाटोको विषयमा हामीहरू साधारण व्यवसाय गर्ने मान्छे पनि हौँ। धुलो धुवाले गर्दाखेरि पसलमा बस्न पनि गाह्रो छ, त्यसले गर्दा ग्राहकलाई पनि असर गरेको छ, हामीहरूलाई पनि असर गरेको छ। यसको लागि सम्बन्धित निकायमा हाम्रो पूर्ण गौतमजीले पुण्यजीले चाहिँ
हजुर, धन्यवाद। हजुर,
मेरो तर्फबाट चाहिँ यो हजुरलाई यसो
ए thank you so much. तपाईँको शुभ नाम?
मेरो साधुराम सोनार, साधुराम सोनार, नमस्कार।
यतापट्टि फर्किदिनु होला। ल, उहाँले मायाको चिनो दिनुभएको छ, धन्यवाद।
त्यो दाइलाई उहाँलाई सघाउनु भयो।
तपाईँले केही कुरा आफ्नो राख्दै हुनुहुन्छ।
अब यसको यहाँ परेको अप्ठ्याराहरू, यी धुवाँ धुलाहरू, यी बाटाहरूको विषयमा चाहिँ हाम्रो पूर्णजीले केही सम्बन्धित निकायहरूमा भनिदिनुहुन्छ भन्ने अथवा सोधपुछ गरिदिनुहुन्छ भन्ने आशा राख्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। अब मलाई तपाईँहरूले दिएको जानकारी अनुसार यो बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत कपन क्षेत्र दुर्गा मन्दिर क्षेत्र हो यो, र यहाँको मेयर हुनुहुन्छ उद्धव खरेलज्यू। उहाँ संयोगवश म नेकपामै संलग्न छु र उहाँ पनि एउटा लोकतान्त्रिक आन्दोलनबाट खारिएको मान्छे हुनुहुन्छ र उहाँ मेयर हुनुहुन्छ नेकपाको तर्फबाट। तर मेयर भइसकेपछि उहाँ नेकपाको मात्रै होइन, समग्र जनताको हो, सबैको हो। जसरी मैले सबै जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध बोलिरहेको छु, उहाँले पनि सबै जनतालाई साथ लिएर, हात लिएर अगाडि बढ्नुपर्छ। र यो क्षेत्रको सांसद मेरो मित्र पनि हुनुहुन्छ, गगन थापाजी हुनुहुँदो रहेछ। र म उहाँलाई तपाईँको जुन बात बहादुरी संसदमा देखिन्छ, कुराले चिउरा भिज्दैन भन्ने जननेताको मदन भण्डारीको त्यो भनाइलाई आत्मसात गरेर Samuel P Huntington the Clash of Civilization and Remaking of World अर्डरको लेखक, हामी पिएचडी वालाहरूको लागि उहाँ धेरै महत्त्वपूर्ण हुनुहुन्छ, रेफरेन्सको लागि उहाँको किताब पढ्नुपर्छ। र उहाँको एउटा भनाइलाई म तपाईँलाई स्मरण गराउँदै दिगो विकास र जनचाहनालाई सम्बोधन गर्नु नै वास्तविक लोकतन्त्र हो भन्ने मान्यतालाई आत्मसात गर्दै कपनवासीको विचार र भावनालाई सम्मान गर्दै तपाईँले छिटोभन्दा छिटो विकासको प्रक्रिया तपाईँहरू दुईजना यहाँको वडाध्यक्षज्यूले पनि र उपमेयर रमा राईजीले पनि यो कुरामा सुनवाई गर्नुहुनेछ। खास गरी मलाई दिएको जानकारी अनुसार यो कपन क्षेत्र राष्ट्रमा एकदमै चर्चा बटुलेको ठाउँ हो। यहाँ ठुला ठुला दिग्गज मानिसहरू पनि बस्दछन् र मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, कामले हुन्छ मान्छे। र यो 10 लाख जनसङ्ख्या छ करिब करिब यो क्षेत्रमा र काठमाडौँमा सबभन्दा बढी डेन्सिटी पपुलेसन भएको, घना बस्ती भएको क्षेत्र कपन। यो ठाउँमा म पहिला अनुभव गर्थेँ, निलो माइक्रो ट्वाक्कै यहाँ रोकिन्थ्यो, त्यसपछि यहाँ सेतो माइक्रोको पनि स्ट्यान्ड थियो र यहाँ ठ्याक्कै यति मैले त सोचेको थिएँ कपन त सुनको लङ्का भइसक्यो होला, सिङ्गापुर जस्तो ठाउँलाई सिङ्गापुर बनाउने प्रतिबद्धता पनि नेतृत्वले गर्न सक्छ। ली क्वान you त्यसको उदाहरण हो। र यति दिग्गज आशा र भरोसाको केन्द्र भएको गगन थापाजीले किन विकास गर्नु भएन यहाँ? मेयर साहबले छिटोभन्दा छिटो विकासको प्रतिबद्धता जाहेर गर्नु पर्यो भन्नको लागि तपाईँहरूको इच्छा अनुसार म आएको छु। र यहाँ बेला बेलामा मिटर पड्कने, त्यसपछि लाइन जाने समस्या पनि रहेछ। हुन त कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको सुयोग्य कार्यकारी निर्देशकले धेरै राम्रो काम गर्नुभएको छ, लोड सेडिङ मुक्त नेपाल बनाउनु भएको छ। र यहाँ ढलको समस्या सबभन्दा प्रब्लम चाहिँ ढल भन्ने बुझियो। ढलको समस्या यहीँबाट यो ठाउँमा हुन त म बस्ने त्यो बौद्ध जोरपाटी एरियामा पनि त्यो समस्या आम रूपमा छ र ठ्याक्कै ढलमती जस्तै भइदिने कपन र बर्खाको बेला हिँड्नै नसक्ने, एउटा सानोतिनो जहाजै यहाँ ओहोरदोहोर गर्न सक्ने, मान्छे नै डुबाउने खालको कुटुटु बाढी चल्ने रहेछ यहाँ। र त्यसकारण म योभन्दा बढी कुरा गर्दिनँ र बाँकी कुरा हामी उता गएर गर्नेछौँ, किनभने अहिले कोरोनाको कहर छ, सामाजिक दूरी कायम गर्नुपर्छ। यति भनिसकेपछि म तपाईँहरूलाई धन्यवाद दिन्छु।
हस्, ल जाउँ ल।
हजुर, ल हामी यसो यो हेर्छौँ कता कता के छ समस्या। हजुर, धन्यवाद कपनवासीलाई। तपाईँको शुभ नाम?
मेरो रमेश कुमार घिमिरे हो।
हजुर, तपाईँको?
मेरो म व्यवसायी गर्छु।
मेरो महेश पराजुली।
र तपाईँहरूले आफ्नो कुरा अहिले हामी एकछिनपछि चिया खानेछौँ, त्यहाँ राख्नु होला। र धन्यवाद छ। जाउँ हामी हेरौँ, स्थलगत अध्ययन पनि गरौँ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी आइपुगेका छौँ बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत वडा नम्बर 12 मा अवस्थित यो दुर्गा मन्दिरको आसपासमै रहेको हाम्रो बेकरी क्याफेमा यति बेला हामी कुराकानीमा जोडिएका छौँ। र खास गरी यो क्षेत्र नेपाली काङ्ग्रेसबाट सांसद बन्नुभएका गगन थापाको निर्वाचन क्षेत्र हो र यहाँ धेरै समस्याहरू छन् उसो त। र यहाँको नगरपालिकामा चाहिँ नेकपाबाट प्रतिनिधित्व गर्दै उद्धव खरेल चाहिँ यहाँ निर्वाचित हुनुभएको थियो। तर पनि यहाँ अव्यवस्थित सहरीकरणका कारण विभिन्न समस्याहरू स्थानीयवासीहरूले झेल्दै आउनुभएको छ र यी समस्याहरूलाई अब समाधान गर्नको लागि के उपाय अपनाउन सकिन्छ त भन्ने किसिमले एउटा सार्वजनिक सुनवाई जस्तो कार्यक्रम पनि हो भनेर बुझ्दा पनि हुन्छ यसलाई। र यसरी नै आज हामीसँग सामाजिक अभियन्ता पुण्य गौतम जोडिनु भएको छ। स्थानीयहरूको आग्रहमा उहाँलाई आज यहाँ केही अनुगमन पनि गर्नुभयो र आज यहाँ आउनु भएको छ, उहाँलाई स्वागत पनि गरियो। र अहिले पनि हामी यहाँ एउटा औपचारिक कार्यक्रम जस्तो सुरुवात गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँहरू जति पनि फ्रेममा देखिनु भएको छ पाँचजना, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद प्रेमजी। तपाईँलाई म एउटा अनुरोध गर्छु, तपाईँको मोबाइलबाट पनि कृपया कसैलाई दिएर एउटा सानो भिडियो खिच्ने मौका दिनु होला।
हजुर, अनि ल अब परिचय गरौँ। पुण्य गौतम त यहाँ बिचमा हुनुहुन्छ, खादा माला सहित यहाँ सम्मान गरिएको छ।
हजुर,
यतातिरबाट जाउँ, सुरुमा परिचय गरौँ, त्यसपछि अरू कुराहरूमा जाउँ।
मेरो चाहिँ महेश पराजुली।
हजुर, तपाईँ यहाँको स्थानीय?
हजुर, वडा नम्बर 10 हो मेरो।
हजुर, अर्को सर?
मेरो गणेश भण्डारी, म यहाँकै स्थानीय।
हजुर, हाम्रो सर
नमस्ते, रमेश कुमार घिमिरे हो। म चाहिँ व्यवसायी पनि हो र म यहाँको स्थानीय पनि हो।
पुण्य सर भइहाल्नु यता।
हजुर नमस्कार, म विष्णु प्रसाद बजगाई, म यहाँको स्थानीय हो र यहाँको व्यवसायी सङ्घको सानो सङ्घको चाहिँ एउटा उपसचिव पनि हो।
हजुर हजुर,
मैले मेरो नाम पुण्य गौतम भनेर नभने पनि चिनिहाल्नुहुन्छ।
ओके। अब विष्णु सरबाटै जाउँ। खास गरी पुण्य गौतमलाई यहाँ बोलाउनुको कारण चाहिँ के हो त खास?
अब यहाँ विकास क्रम त हुँदै गइरहेकै हो, तर पनि जति हुनुपर्ने त्यति नभएको र र र अब यहाँको पहिले मेन चाहिँ अब एउटा ढल हाल्दाखेरि पानीको समस्या थिएन र दुईवटा ढल हालिसकेपछि पानी माथिबाट कुदिरहेको र यसको छिटो अलिक धुवाँ धुलोको पनि बढी चाप र तार पनि अलिक अवस्थित भएको हुनाले अब उहाँलाई बाट केही चाहिँ प्रचार प्रसार गर्दाखेरि केही छिटो हुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई स्वागत गरिएको।
अलि ठुलो स्वरमा।
तपाईँहरूले त खास गरी भन्नुपर्ने त सम्बन्धित निकाय अथवा मेयर साहबज्यूलाई होला, वडा अध्यक्षज्यूलाई होला, अथवा यहाँबाट प्रतिनिधित्व गर्ने गगन थापाज्यूलाई पनि भन्नुभयो अथवा भन्नु भएन, के हो त त्यो खास? उहाँ भन्नुपर्ने त उहाँलाई हो खास, होइन?
यहाँ अब यहाँको सांसद गगन थापा ज्यूले पनि पटक पटक आएर बिग्रेका यसो बङ्गलहरू पनि उहाँहरूले आफ्नै आफ्नै लगानीमा पनि बनाइदिनु भएको थियो।
हजुर,
नगर्नुभएको होइन, उहाँहरूले पनि गर्नुभएको छ, वार्ड अध्यक्ष शम्भु सरले पनि गर्नुभएको छ। तर पनि अब उहाँ आएर गर्दाखेरि अझै राम्रो हुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई स्वागत गरेको हो।
खास गरी यहाँ जस्तो अब तपाईँहरूले अघि पनि भन्नुभयो कि 10 लाखको हाराहारीमा यहाँ जनसङ्ख्या छ, तर त्यो अनुसारको विकास भएन भन्ने छ, होइन? तपाईँहरूको खास गरी यहाँ जस्तो बाटोघाटोको समस्या त छँदैछ, त्यो बाहेक अरू चाहिँ खास तपाईँहरूले भोग्नु परेको पीडा चाहिँ के हो?
मेन अब यहाँ अवस्थित तारहरू छन्, पोलहरू पनि अब लड्न लागेका छन्। अब बाटोघाटोको समस्या त छँदैछ, त्यसबाट व्यवसाय गर्ने मान्छेहरूलाई पनि धुवाँ धुलो हुन्छ, सबैले भनिरहेका छन्, धुवाँ धुलो उडिरहेछ। अब त्यसबाट दुई पैसा गरेर परिवार जीविका उपार्जन गर्नुपर्नेमा झन् उल्टो समस्याले चाहिँ चाँडै आफूलाई चाहिँ बिरामी बनाएर अप्ठ्यारो कन्डिसनमा पुर्याउँछ कि भन्ने त्रास पनि छ।
त्यसले गर्दा पनि अलिकति उ गरिरहेछौँ।
ओके, पुण्य सरसँग एकछिन पछि आउँछु म, पहिला यहाँ समस्या नै सुनौँ होइन, तपाईँलाई पछि त्यसको उत्तर दिन पनि सजिलो होला।
हजुर।
यता महेशजीबाट चाहिँ जान चाहेँ म फेरि यताबाट, तपाईँका केही कुराहरू छन्?
यसमा चाहिँ यहाँ पहिला निलो माइक्रो पार्क भनेर यसलाई गरिन्थ्यो, सेतो माइक्रो पार्क पनि भनिन्थ्यो।
हजुर।
अब अहिले चाहिँ ती गाडीहरू विस्थापित गरेर यहाँका मान्छेहरू लोकल बस चल्नलाई चाहिँ अन्यत्र हिँडेर जानुपर्ने अवस्था अथवा ट्याक्सी नै चल्नुपर्ने अवस्था, सधैँ बिहानलाई सबैलाई चाहिँ ट्याक्सी चल्नु पैसा हुन्छ भन्ने पनि छैन नि त। त्यही नै हो, अरू त उहाँले भनिहाल्यो।
किन हटाइयो त्यो माइक्रो पार्किङ, किन हटाइयो अथवा माइक्रो बसहरू किन हटाइयो?
हटायो भन्नाले माइक्रोको चाहिँ डेट अब सक्यो भनेर हटायो, तर त्यसको ठाउँमा चाहिँ अर्को एउटा कुनै गाडीहरूको व्यवस्था चाहिँ गरिएको छैन।
यता सर।
मेरो चाहिँ यहाँ अब यो देशको राष्ट्रसेवक भनेको चाहिँ हामीले यतिखेर देखेको चाहिँ पुण्य गौतम हुनुहुन्छ होइन।
हजुर
उहाँलाई बोलाएर ठुला ठुला नेताको चाहिँ कानमा पुग्छ कि भनेर मिडियातर्फ पुण्य गौतमलाई चाहिँ मैले स्वागत गर्छु।
हजुर। तपाईँलाई चाहिँ एकदमै खट्किएको तपाईँको मनमा यो चाहिँ अझ बढी समस्या हो है कपाल क्षेत्रको, यो दुर्गा मन्दिर आसपास क्षेत्रको भन्ने केही छ त्यस्तो स्पेसल केही तपाईँले भोग्नु परेको पीडा
यसमा त अब भोगिरहेका छ, मैले मात्र होइन, यो सारा कपालवासीले नै भोगिरहेका छन्।
के हो खास चाहिँ, मुख्य चाहिँ के हो?
अब बाटोघाटो पुरा बर्खा आउँदाखेरि ढल घरभित्र पस्ने, बत्तीको व्यवस्थित छैन, टेलिफोनको व्यवस्थित छैन, खानेपानी छैन।
हजुर।
यो कपालवासी पुरै यसमा चाहिँ पुरै मारमा परिरहेको छ।
भनेपछि यहाँ लोड सेडिङ पनि एकदम धेरै हुन्छ।
लोड सेडिङ पनि भइरहेको छ,
ए हिजो आज पनि भइरहेको कति कति टाइम हुन्छ यहाँ?
भइरहेकै छ। 1 घन्टा 2 घन्टा, 1 घन्टा 2 घन्टा चाहिँ भइरहेकै छ।
दैनिक हुन्छ, पूर्व सूचना बिना नै हुन्छ
दैनिकै भइरहेको छ। त्यो भइरहेको छ।
खाने।
हामीले टेलिफोनमा गर्दाखेरि कतै तार चुँडियो होला भन्ने कुरा चाहिँ त्यो टेलिफोनबाट आयो, के अरे विद्युत प्राधिकरणबाट आइरहेको छ, हुँदैन।
र त्यो बनाउने काम तत्काल हुँदैन। अनि यता सरले भोग्नु परेको पीडा के छ यहाँ अहिले तपाईँले?
नमस्ते, मेरो नाम रमेश कुमार घिमिरे हो। म यही चोकमा बसेर एउटा मोबाइल व्यवसाय गरिरहेको छु। आज यहाँका जति समस्याहरू छन् ती समस्याहरू मैले प्रत्यक्ष रूपमा निहाल्न पाएको छु र मैले केही कुरा गर्दै गर्दाखेरि पनि तपाईँको कुनै देखावटी बनावटी कुरा म गर्न चाहन्न। यहाँ भएका समस्याहरू के के छन् भन्ने कुराहरू उहाँहरू सबैले भनिसकिहाल्नुभयो। समस्याहरू जति गफ गरे पनि आखिरी हुने त्यही नै हो। र आज पुण्य दाई यो ठाउँमा आउनुभएको छ र पुण्य दाई एउटा नेपालभरिको एउटा चर्चित मान्छे, दुखी गरिब जनता जस्तोको लागि पनि एउटा गरिबप्रति र समस्याहरूप्रतिको एउटा बुलन्दको आवाज बम चाहिँ विस्फोट गर्ने मान्छे हामीले जस्तो लागेको छ पुण्य गौतम दाईलाई। हो त्यो भएर पनि उहाँ आउँदाखेरि उहाँलाई हामीले केही कुरा राख्दै गर्दा उहाँले पक्कै पनि एउटा सम्बन्धित ठाउँमा फोन गर्नुहुन्छ, बाहिर सबैलाई जानकारी गराउनुहुन्छ र भोलिको दिनमा अनुगमन गर्दै खबरदारी पनि गर्नुहुन्छ भन्ने विश्वासले मात्र हामीले आज उहाँलाई यसरी सम्मान गरेका हौँ। यस्ता मान्छेहरू हामीसँग धेरैजना मान्छेहरू आए, तर हामीले कसैको पनि विश्वास छैन। गर्छु भनेर वचन दिएर जाने मान्छेहरू धेरै नै हुन्छन्, तर पक्कै पनि उहाँले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्नुहुन्छ र खबरदारी अवश्य नै गर्नुहुनेछ। र यहाँका जति समस्याहरू छन् ती समस्याको समाधान गराउनको लागि यदि सबैभन्दा कसैको बढी भूमिका हुन्छ भने उहाँको भूमिका हुन्छ भन्ने कुरा विश्वस्त छु। र सबैभन्दा बढी समस्या भनेको ढलको कुरा यहाँ अघि गरिहाल्नुभयो, बाटोको कुराहरू पिचको कुरा देखिहाल्नुभयो, बिचमा अलिकति पिच गरिएको छैन। बर्खाको समयमा तपाईँको वारीको मान्छे पारी जान सक्ने स्थिति छैन। हाम्रो आँखाले कति बाइकहरू बगाएर तल ढल पनि हालेको हामीले आफ्ना आँखाले देखेका घटनाहरू छन्। बत्तीका नयाँ खम्बा पोलहरू ल्याएर काटेका छन्, त्यसलाई विस्तार गर्न सकेका छैनन्। विकासका कुराहरू रफ्तारमा आफ्नो हुँदै जाने कुराहरू त समयको मागअनुसार हुँदै जान्छन्, तर पनि यो अघि पछिको राजनीति गर्नुभन्दा पनि यति बेला सबैले विकास गर्नुपर्छ र राजनीति गर्ने भन्ने कुरा चुनावको बेला गरौँ, अघि पछि सबै युवाहरू पनि विकास निर्माणमा जुटौँ भन्ने मेरो भनाइ गर्दै म पुण्य दाईलाई एकचोटि मनदेखि नै स्वागत गर्न चाहन्छु र उहाँले पक्कै पनि यो समस्याहरूको समाधान गर्नको निमित्त अग्रणी नेताको एउटा भूमिका खेल्नुहुन्छ भन्ने कुरा विशेष राख्दै तपाईँहरूलाई पनि मिडियाकर्मीहरू यहाँसम्म आज आइदिनु भएको छ, तपाईँहरूलाई पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा क्वेसन म तपाईँलाई नै सोधेँ होइन, जस्तो कि यो मिडियामा आउनुभन्दा अथवा पुण्य सरलाई बोलाउनुभन्दा पहिला तपाईँहरूले नगरपालिकामै तपाईँहरू स्थानीय मिलेर डेलिगेसन जाने अथवा यो ठाउँमा यस्तो समस्या छ है भनेर ध्यानाकर्षण गराउने काम चाहिँ भयो कि भएन, तपाईँहरूले गर्नुभयो कि भएन?
मेरो हकमा कुरा गर्नुहुन्छ भने म एउटा व्यापार व्यवसाय गरेर बस्ने मान्छे हो। त्यो भएको हुनाले बाटो राम्रो होस्, बत्तीहरू राम्रो होस् भन्ने मैले स्वाभाविक रूपमा राम्रो चाहन्छु। र मैले वडा अध्यक्षज्यूहरूलाई भेट्दाखेरि मैले भन्ने कुराहरू मेरो ठाउँ र लेभलबाट गर्ने कुराहरू मैले सबै कुराहरू गरेको छु। यो ठाउँको एउटा जिम्मेवारीको साथ मैले धेरै कामहरू गरेको छु, सबैलाई भनेको छु। मैले भन्ने ठुलो कुरो होइन, उहाँहरू आफैले आएर अनुगमन पनि गर्नुभएको छ। तर उहाँहरूलाई आफै आएर अनुगमन गरेर जनताको सामु गर्छु र हुन्छ भनेर भनिसकेपछि उहाँहरूले गर्नुपर्छ कि पर्दैन भन्ने कुरा सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो।
व्यवहारमा देखिएन।
र हाम्रो काम के हो त भन्दाखेरि हामीले तपाईँहरू मार्फत उहाँहरूलाई पुर्याउने, उहाँहरूलाई हामीले दिनकै सधैँभरि जाँदै यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् यस्तो उस्तो भनेर त हामी जान चाहँदैनौँ। र मलाई जे समस्या लाग्छ नातावाद कृपयावाद फरेवाद यी तिनवटा बाँधभित्र हाम्रा माननीयज्यूहरू रुमलिएर नै विकासमा चाहिँ फड्को मार्न नसकेको हो कि भन्ने मेरो ठम्याइ हो। तसर्थ सबै माननीयज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि अलिकति जनताप्रति उत्तरदायी भएर कामहरू गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
ओके, अब पुण्य सरतिरै जान चाहे म होइन, उहाँहरूको मेन कुरा त तपाईँले बुझिहाल्नुभयो, तपाईँले अनुगमन पनि गर्नुभयो होइन, अब के छ तपाईँको विचार धारणा अथवा के गर्न सक्नु?
हजुर हजुर। कपन क्षेत्र भन्ने बित्तिकै भूकम्पमा सात तले घर भत्किएको क्षेत्र भनेर पनि चिनिन्थ्यो। यो कपन काठमाडौँको मुटुको त्यो केन्द्र हो जहाँ देशका बडे बडे दिग्गज मानिसहरू बस्छन्, धनी मानी प्रतिष्ठित व्यक्तित्वहरू बस्नुहुन्छ। तर यो कपन क्षेत्र बत्ती मुनिको अँध्यारो जस्तो नहोस् भनेर मैले पनि शुभेच्छा राख्छु र हामी हर कसैले पहल गर्नुपर्छ। म कपनवासीहरूले जसरी मलाई स्वागत अभिनन्दन गर्नुभयो, यसलाई गहिराईदेखि हृदयदेखि नै आत्मसात गर्दै तपाईँ मिडियाकर्मी साथीहरू र कपनवासीले हामीलाई गौरवान्वित गरिदिनु भएकोमा म धन्य भएको छु र तपाईँहरूको यो ऋण, यो गुण म जिन्दगीभरि भुल्ने छैन। तपाईँहरूको माया ममता यो चियाभन्दा मिठो छ र म यहाँ आइसकेपछि अनुगमन गर्ने म कुनै मन्त्री सांसद पनि होइन, तैपनि त्योभन्दा ज्यादा इज्जत प्यार मलाई सम्मान दिनुभयो। यो प्रति म आभारी भइन भने म 3 जुनी नर्क खस्नेछु, आध्यात्मवादी त होइन। उहाँले भन्नुभयो पुण्य दाई तपाईँको आवाज त बम विस्फोट जस्तो छ भन्नुभयो। नेकपा त नेकपा उता विप्लवतिरको रहेछ भनेर कुरा नबुझेर कराब्ज्या पार्ने सम्भावना हुन्छ। स्मरण रहोस्, म नेपाल कम्युनिस्ट पार्टी अहिले सत्तारूढ त्यसको नेता कार्यकर्ता भए पनि मूलत म देशभक्त नेपाली हुँ, विकास प्रेमी हुँ। विकास प्रेमी जनसमुदायहरू तपाईँहरूले जहाँबाट खबरदारी गर्नुहुन्छ मलाई मिसकल हान्नुहोस्, चिठी फुक्नुहोस्, म्यासेज पठाउनुहोस्, पुण्य गौतम त्यहाँ पुगेर हाजिर हुन्छ। दुखीहरूको पक्षमा, गरिबको पक्षमा, विकासको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतमले आवाज बुलन्द गर्ने मात्रै होइन, तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति मरी मेटेर लाग्छ। म सडकको संसदको प्रतिनिधित्व गर्छु भन्न सक्छु अहिले मोरली, किनभने त्यो माथि माथिको संसदमा बसेका टाउकेहरूले जनताको समस्या बुझे त के उनीहरूले आफ्नो वर्ग, आफ्नो जनता भोटरहरूप्रति न्याय गरे त? लाख रुपियाँको प्रश्न अहिले उब्जिएको छ। साथीहरू, म तपाईँलाई एउटा कुरा भन्छु, from third world country to first वर्ल्डका लेखक जसले झिङ्गापुर जस्तो आफ्नो देशलाई सिङ्गापुर बनाउनु भयो, ली क्वान युको एउटा भनाइ छ, जब तपाईँ सत्तारूढ हुनुहुन्छ तपाईँ कुरा कम गर्नुहोस्, काम बढी गर्नुहोस्, कुराले चिउरा भिज्दैन। जब तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, जब तपाईँ सडकमा हुनुहुन्छ, म जस्तै बोल्नुहोस् भन्नुभएको छ उहाँले। अर्थात् जनताको आवाज सुनवाई गर्नुहोस्। गगन थापाजी जनआन्दोलनमा त्यो राप र चापले मान्छेलाई हिरा जस्तै बनाउँदो रहेछ। जनआन्दोलनको राप र चापले तपाईँ हामीलाई पैदा गर्यो। संयोग हो तपाईँ पटक पटक सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। आज बर्खायाममा कपन आउनुभयो भने एउटा सानोतिनो पानी जहाज लिएर तपाईँ आइदिनु होला, किनभने यहाँ त यति ठुलो भेल बग्छ कि तपाईँलाई नै गुटुटु बगाउने खतरा हुन्छ। टेलिभिजनको स्क्रिनमा बडो राम्रो सभ्य भलाद्मी बनेर कोट सुट टाई लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय गफ हाँक्न तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ। म आरोपित गर्न आएको होइन। हामी लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार हिजो पनि लडेका थियौँ, भोलि पनि मण्डलले तन्त्र विरुद्ध एकै ठाउँमा उभिएर हाते मालो गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ। गगन थापाजीलाई म जननेता कमरेड मदन भण्डारीको त्यो भाषण सम्झाउँछु, कुराले चिउरा भिज्दैन। सम्भवतः जननेता कमरेड मदन भण्डारी पनि यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। काम गर्नु पर्यो, विकास गर्नु पर्यो र हाम्रै पार्टीको प्रतिनिधित्व गर्दै जित्ने मेयर साहब खरेलजीलाई, के खरेल, उद्धव खरेलज्यूलाई पनि म भन्न चाहन्छु, मेयर साहब एकचोटि कपन फेरि आइदिनुहोस्, यहाँको बर्खामा भएको बिजोग हेर्नुहोस्, सडक बत्ती आदि इत्यादिको ठुलो समस्या छ, ढलको त हरिबिजोगै छ, ढल व्यवस्थित गरौँ, सडक बनाऊ, माइक्रो स्ट्यान्ड छैन यहाँ, बस स्ट्यान्ड छैन, यहाँका मानिसहरू स्यास्या र फ्याफ्या गर्दै कहाँ कहाँ जान हतार हुन्छ। काठमाडौँको जाम तपाईँलाई थाहा छ, मुम्बईको भन्दा चर्को छ। यहाँ हिजो निलो अथवा सेतो माइक्रोको स्ट्यान्ड थियो, आज त्यो हटेको छ। यहाँ नजिकै यो भगवती दुर्गा मन्दिर नजिकै बस स्ट्यान्ड बनोस्, माइक्रो स्ट्यान्ड बनोस् भन्ने उहाँहरूको चाहना छ। त्यसलाई तपाईँहरूले छिटोभन्दा छिटो कृपया सम्बोधन गरिदिनु होला। म यही भन्न चाहन्छु, भ्रष्टाचार, अनियमितता आदि इत्यादि भन्ने नेपाली जनताले सुन्न पनि चाहेका छैनन्। जनताले खन खन ट्याक्स तिरिरहेका छन्, महँगो महँगो ट्याक्स तिरिरहेका छन्। तपाईँहरूको राज्य कोषमा भरिभराउ पैसा छ, त्यो त्यो पैसा गरिब दुखीको निम्ति खर्च गर्ने, कोरोनाको कहरलाई व्यवस्थापन गर्ने, कोरोनालाई जित्ने, विकास निर्माण गर्ने तपाईँहरूको गुरुत्तर दायित्व हो। त्यो दायित्वबाट गगन थापाजी र मेयर साहब र यहाँको वडाध्यक्ष कोही पनि टसको मस गर्न पाइँदैन। तपाईँहरूको गुरुत्तर दायित्व यो हो। र म यहाँ आइसकेपछि केवल सस्तो प्रचारको निम्ति, चिप पपुलारिटीको निम्ति पुण्य गौतम आएको छैन। यसको फलोअप पनि उसले गर्छ। तपाईँहरू हेर्नुहोला, भरे जब यो भिडियोहरू भाइरल हुनेछ, देश विदेशबाट संसारभरिबाट नेपालीहरूले खबरदारी गर्नेछन्। मलाई लाग्छ यसको इफेक्ट भनेको 15 दिनभित्र देखिनेछ र केही न केही विकास पूर्वाधार हुनेछ। कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको एउटा सुयोग्य कार्यकारी निर्देशक जस्ता फेरि कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा पुण्य गौतम लगायतका मानिसहरू सडकमा जाँदा हड्डी पसली भयो, 206वटा हाड गर्ने काम भयो। र फेरि पनि हामी भन्न चाहन्छौँ, कुलमान घिसिङज्यू जस्तै सुयोग्य काम गर्ने व्यक्तिको नेपालमा खाँचो छ। र यो मिटर पड्कने, बिजुलीका तार कराङ कुरुङ, यो कागले बिस्ट्याए जस्तो यो हेरी नसक्नुको छ। यो कुरूप नक्सा पनि बदल्नु पर्यो, सहरलाई सुन्दर गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। विकास गर्न के छ? नेपालको जियो पोलिटिकल स्थिति तपाईँले देख्नुभएको छ। यहाँको यति प्राकृतिक सौन्दर्य छ, प्राकृतिक जैविक विविधता छ, बायोडाइभर्सिटी छ, यसलाई उपयोग गर्नुहोस्। यो फेरि कपन क्षेत्र भनेको उहाँहरूले भने जस्तै मैले पाएको सूचना यदि गलत छैन भने काठमाडौँको सबैभन्दा बढी डेन्सिटी पपुलेसन भएको क्षेत्र यही हो, जनघनत्व भएको, जहाँ 10 लाख करिब करिब मान्छे बस्नुहुन्छ। र यो क्षेत्र भनेको द्रुततर गतिमा विकास हुनुपर्ने क्षेत्र हो। तर किन हो कुन्नी कर्णालीमा भन्दा धीमा गतिमा विकास भयो भन्ने गुनासो आइरहेको छ। गगन थापाजीलाई म स्पष्ट रूपमा यहाँबाट के भन्न चाहन्छु भने यो कुनै चुनौती होइन। कृपया तपाईँसँग एकछिनपछि हामी कुराकानी गर्नेछौँ। तपाईँले जनताको समस्या सुनवाई गर्नुपर्छ। अब तपाईँ नेपाली काङ्ग्रेसको मात्रै हुँ भनेर पेटेन्ट राइट दाबी गरेर हिँड्ने होइन। तपाईँ हर कसैको सांसद हो, हिजोको मन्त्री पनि हो। त्यसकारण जनताको विकासको मर्म र भावनालाई आत्मसात गरेर तपाईँले जनताको निम्ति काम गर्नुपर्छ। गगनजी, म यही भन्न चाहन्छु। र मेयर साहबलाई पनि म के भन्न चाहन्छु भने भलै तपाईँ नेकपाबाट निर्वाचित हुनुभयो, तपाईँ अब नेकपाको मात्रै सांसद रहनु भएन। हर कसैको तपाईँलाई भोट नहाल्ने विपक्षीको पनि तपाईँ मेयर हो। त्यसकारण तपाईँले काम फटाफट गर्नुपर्छ। कुराले अब चिउरा भिज्दैन, काम चाहियो। यसो गरौँ, हामीले यहीँबाट कैयौँ दर्जनौँ मिडियाहरूलाई साक्षी राखेर आज मूलधारको नेसनल अनलाइन टेलिभिजन यहाँ आएको छ। गगनजी र मेयर साहबलाई छोटो संक्षिप्त रचनात्मक कुरा गरौँ। तपाईँ फोन लगाइदिनु होला, हुन्छ? हजुर,
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
होइन, कुनै गगनजीसँग तार जोडिएको कुनै खबरीलालले यहाँबाट काग शैलीमा, नारद मुनि शैलीमा सूचना दिनुभयो कि क्या हो? या त मोबाइल अफ भएको सूचना दिन्छ टेलिकमले।
फेरि हानौँ
उहाँको ल्यान्डलाइन नम्बर छ, किनभने गगनजीले यसको जवाब त दिनैपर्छ। उहाँले भरे भिडियो हेर्नुहुन्छ, मलाई पक्का थाहा छ। अथवा कसैले लाइभ गरेर यताउताबाट सुनाइदिएको पनि हुनसक्छ, सुनाइदिनुहोस्। म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु।
मेयर साहबलाई हानौँ न।
मेयर
हजुर, मेयर साहबको नम्बर चाहिँ उद्धव खरेलजीको 98510 97। मैले गलत टिपेँ कि क्या हो? एकचोटि तपाईँहरूसँग छ भने मलाई दिनु होला, नम्बर अधुरो रहेछ मसँग। 98 5 10 97 30 मात्रै छ, कति हो एकचोटि मलाई? हजुर, ए 98 730, ल त्यही होला, 98510 98 730।
98
तपाईँको व्यक्तिगत चिन्जान छ कि छैन उहाँसँग?
7
मैले व्यक्तिगत रूपमा भेटेको होला, तर यसरी सघन परिचय छैन।
3 3 7 3 अनि 0।
सायद कुनै मञ्चमा सँगै बोलियो कि। ल
98 5 10 98 7 3 0 हो त।
हजुर, फेरि कुन चाहिँ कुसुलीले उठाएर यहाँ पब्लिक मिडियाकै अगाडि बेइज्जती गर्न बेर छैन, नम्बर गल्ती भयो भने। ल यसलाई रेकर्डमा पनि म राखौँ है, यसमा रेकर्ड छैन।
चाडबाडको समयमा हामी सबै
यो चाहिँ उद्धव खरेल।
होइन, मेयर साहबहरूको गगन थापाजीहरूको कुरा चाहिँ के छ भनेदेखि उहाँहरूको कुरा पनि यो जसलाई ठेक्का दिनुभएको छ नि, ठेकदारले सुन्दैन भनेपछि कस्तो मान्छेलाई ठेक्का दिएको हो,
स्वस्थ रहौँ, उमङ्ग मानौँ। यस वर्ष स्वास्थ्य सुरक्षाका साथ पर्व मनाऊ। कोरोना महामारीको सङ्क्रमणबाट आफू बचौँ, अरूलाई पनि बचाऊ।
हो।
यो देशमा के भइरहेछ
ठेकदार र कराब झ्याप बनाउनु पर्छ त्यसो भए।
होइन? उहाँ ठेकदारले उहाँहरूको कुरै सुन्दैन ठेकदारले भन्नुहुन्छ।
ल हेलो हेलो मेयर साहब नमस्कार,
नमस्कार छ।
म पुण्य गौतम बोले।
ल नमस्कार हजुर, कमरेड के छ हालखबर?
हजुर हजुर, ठिक छ। अब तपाईँसँग भेट्ने मेरो अलि अगाडिदेखिकै धोको हो। यहाँ हामी दर्जनौँ मिडियाको बिचमा तपाईँसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय मूलधारका सबै अनलाइन टेलिभिजनहरू हुनुहुन्छ।
र यहाँसँग मैले बातचित गरिरहेको छु। माननीय सांसद गगन थापाज्यूसँग सम्पर्क गर्ने कोसिस गर्दा उहाँको फोन उठेन। मैले यहाँलाई के निवेदन गरौँ भने यहाँको परिचय इमेज भनेको एउटा विकास प्रेमी मेयरको रूपमा स्थापित भएको छ, तर कपन क्षेत्रमा जस्तो कि ढल द्रुततर गतिमा विकास होस्, बिजुलीको तार लाइन राम्रो होस्, अथवा यहाँ सडक राम्रो होस् या पिच बाटोहरू जताततै होस्, यो काठमाडौँको मुटु हो, सबैभन्दा बढी जनसङ्ख्या रहेको क्षेत्र हो कपन, यहाँको क्षेत्र पनि पर्यो मेयर जितेको, र यहाँ निलो माइक्रो बसको स्ट्यान्ड पनि छैन भनेर स्थानीयवासीले मेयर साहबसँग तपाईँले केही कुरा राखिदिनुहोस् न भनेर यहाँ मलाई अनुरोध गर्नुभएको हुनाले म मेयर साहबसँग कुराकानी गरिरहेको छु।
ठिक छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। मैले जुन जिज्ञासाहरू राखेँ, अब के छिटो छिटो यहाँ विकासको प्रक्रियाहरू अगाडि बढ्छ होइन त?
अब छिटो त बनाउने उद्देश्य सबैले राख्छन्, तर हाम्रो देशको संयन्त्र, प्रशासनिक संयन्त्र, हाम्रा देशका नागरिकहरूको चिन्तन, राजनीतिक कार्यकर्ताको चिन्तन र यहाँको दक्षता हेरेर हाम्रो जति चाहे जति छिटो छरितो हुने सम्भावना चाहिँ छैन।
हजुर हजुर हजुर
ढिला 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 हुँदैछ।
हजुर
हामी चाहिँ कुद्न खोज्छौँ। अब यो संयन्त्र र यहाँको काम गर्ने शैली चाहिँ घिस्रेर पनि हिँड्न तयार छैन।
सर, हजुर
साधारण नेपाली जनताले संयन्त्रको भाषा बुझ्दैनन्, सिधै विकास चाहिन्छ।
तसर्थ मैले भने जति, मैले हजुर हामीले आशा गरे जति छिटो चाहिँ हुँदैन,
तपाईँको त्यो आफ्नो तपाईँको कुरा ठेकेदारले सुन्छ कि
हजुर,
हामी छिटो लाने कोसिसमा छौँ।
सुन्दैन भन्नु हामीलाई यो वैकल्पिक
यहाँ स्थानीय जनताहरूको गुनासो के छ भने यहाँ तपाईँले विकासको गति द्रुततर गतिमा अगाडि बढाउन चाहनु भएको हो, तर तपाईँको चाहना अनुसार काम भएन।
संयन्त्र जनताले बुझ्दैन।
सायद माननीय सांसद गगन थापाज्यूको र तपाईँको सहकार्य पनि राम्रो भएन कि अथवा के भयो, उहाँले पनि विकास गर्न चाहनु भएन कि, र तपाईँले जति आशातीत रूपमा छिटो छिटो काम गरिदिनुहुन्छ त्यति चाहिँ विकास भएन भनेर जनगुनासो आयो के यहाँ?
स्वाभाविकै हो, स्वाभाविकै जनताहरूको गुनासो त गुनासो कहिले चाहिँ सकिएला, एउटा विषयमा सकिन्छ, दुईटा विषयमा सकिन्छ, समग्र विषयमा जनताको गुनासो तबसम्म रहन्छ होला जबसम्म मान्छे सचेत रहन्छ, गुनासो चाहिँ सधैँ रहिरहन्छ।
हजुर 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 हजुर
तसर्थ पनि हामी हरेक कुरा के के प्राथमिकता छनौट, योजना छनौट, प्राथमिकता, त्यसपछि बजेट सोर्स, स्रोत सबैको आधारमा हामी हाम्रा योजनालाई व्यवस्थित अगाडि बढाउन खोज्छौँ।
हजुर हजुर मेयर साहब, ठ्याक्कै मूर्त भाषामा भनौँ न, किनभने म पनि राजनीतिक शास्त्रको PhD हुनाले धेरै भाषा बुझ्दछु। यहाँले सिधा सपाट भाषामा भन्नुपर्दा यहाँको काम देखिने, सुनिने, बुझिने गरी छिटोभन्दा छिटो जनताको चाहना अनुसार जस्तो ढल, बिजुली आदि इत्यादिको काम, विकास निर्माणको काम अब कहिलेदेखि जनताले एकदमै चित्त बुझ्ने गरी देख्न पाउलान्?
अब मैले समग्र रूपमा, अमूर्त रूपमा अब मैले गर्दिनँ, हुँदैन, अब भइहाल्छ भन्नलाई केही गाह्रो छैन।
हजुर
अब को जनता भनेको पनि अमूर्त चिज रहेछ कि। अब यो पुरा 13वटा वडा सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका हो यो मेरो।
हजुर हजुर
पहिला बनेको 71 सालमा नगरपालिका बनेको हो।
हजुर।
त्यसपछि हामीले हाम्रा अफिसदेखि सुरुवातदेखि यो 4-5 वर्ष 6 वर्षमा हामीले थुप्रै योजना, थुप्रै कुरा हामी बताउन सक्छौँ, जनतासँग कुरा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, सबैले महसुस गरेका छन्।
जस्तो तपाईँ मेयर इलेक्टेड भएको पनि करिब 3.5 वर्ष भइसक्यो, तपाईँले ठ्याक्कै गर्व गर्न लायक विकासको काम के के गर्नुभयो त यो क्षेत्रमा?
अब म अहिले भनिहालौँ ल।
हजुर भनौँ।
अब सबैभन्दा पहिला यो 18वटा नगरपालिका मध्ये हाम्रो नगरपालिकाको भवन बनाएर हाम्रै आफ्नै सिंहदरबार भवन बनाएर कार्यालय सर्यौँ।
ए तपाईँहरूकै सिंहदरबार?
हाम्रो स्थानीय सरकारको सिंहदरबार
ए सिंह मात्रै छ कि दरबार पनि छ त्यहाँ?
दरबार केन्द्रीय सांकेतिक रूपमा केन्द्रमा सिंहदरबार केन्द्रीय सरकार, स्थानीय सरकारको सिंहदरबार भने एउटा।
ए हजुर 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 हजुर, गुड। एउटा
त्यसपछि बाटोघाटोको कुरा गर्ने हो भने यो मान्छेले कल्पनै नगरेको कुनै बाटाहरू बनाउन बाँकी छैनन्, तर काम गर्ने ठेकेदारको शैली, यो कोरोनाको कारण, विविध कारणले काम कम्प्लिट भएको छैन।
हजुर
हामीसँग करिब करिब 4 अरबभन्दा बढीका सडकहरू सबै निर्माण भइरहेछन्।
हजुर, पोइन्ट टु बी नोटेड। यहाँ जनगुनासो के छ भने तपाईँहरूको सदिच्छा छ मेयर साहबको, तर ठेकदार गतिलो भएन, ठेकदारलाई जनताले कामचोर ठेकदारको रूपमा लिएका छन् र ठेकदारले तपाईँहरूको कुरा पनि यहाँहरूको कुरा पनि सुनवाई नगरेको भन्ने कुरा आयो के हो यथार्थ?
तपाईँहरूले सुन्छ कि सुन्दैन भन्नु।
अब तपाईँलाई थाहा छँदैछ यो देशको प्रोक्युरमेन्ट सिस्टम चाहिँ अब व्यवस्थित छैन।
हजुर हजुर,
त्यस कारण सबै ठेकेदारहरूले नै देश चलाएका जस्तो देखिन्छ।
ठेकदार फेर्न सकिँदैन।
ठेकेदार त्यो पनि एउटा विधि हुन्छ, ठेकेदारलाई दिएपछि उसले काम गर्छ, टाइममै काम गर्दैन, कहिले लकडाउनको कारणले भन्छ, कहिले सामान भएन भन्छ, कहिले पैसा दिएन भन्छ, कहिले जनताको चाहिँ इस्यु हुन्छ, बिजुली सारिदिँदैन, कहिले पानीको पाइप सारिदिँदैन, कहिले घर भत्काइदिँदैन। सारा समस्या कारणले भने जति सहज रूपमा पुराना विस्तार गर्ने बाटाहरू निर्माण हुन नसकेको हो।
हजुर,
हामी एकदमै प्रशस्त प्रयास छौँ, सबै यहाँका माननीय, यहाँका प्रदेश माननीय, हामी नगरपालिका, यहाँका अगुवा नागरिक जम्मैजना लागेर हामी चाहिँ त्यो ठेकेदारलाई छिटो छिटो गराउन खोजेका छौँ।
र हामीले पनि तपाईँहरू रोल मोडल मेयर हुनुहोस्, रोल मोडल माननीय हुनुहोस् भनेर हामी चाहन्छौँ। मैले अहिले तपाईँसँग संवाद बिट मारेँ, पछि पनि संवादरत रहनेछु। तपाईँले दर्जनौँ मिडियाको बिचमा आफ्नो स्पष्ट कुरा राखिदिनु भएकोमा मेयर साहब तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. Gagan थापाजीलाई एकचोटि फेरि हामी गरौँ।
मेयर साहबको कुरा त
ल्यान्डलाइन नम्बर छ गगनजीको?
मेयर साहबको उत्तरबाट कतिको सन्तुष्ट
होइन, त्यो व्याख्या पछि गरौँला। गगनजीको यदि ल्यान्डलाइन नम्बर छ भने दिन सक्नुहुन्छ, अथवा अर्को टेलिफोन नम्बर उहाँले एनसेलको पनि बोक्न सक्नुहुन्छ। तपाईँहरू कसैसँग छ भने कृपया दिनुहोस्, म सिधै हटलाइनमा कुराकानी गर्छु।
उहाँको स्विच अफ छ होइन।
ल्यान्डलाइन छ गगनजीको? Anybody else? ल ठिक छ, मैले मेयर साहबको भनाइबाट छ। ल ठिक छ, मेयर साहबको भनाइबाट के कुरा स्पष्ट बुझेँ भने, र म गगन थापाजीलाई भन्न चाहन्छु, जनताको प्रतिनिधि भइसकेपछि तपाईँले 24 घन्टा मोबाइल चार्जमा राख्नु पर्यो, जतिखेर पनि तपाईँको मोबाइल उठ्नु पर्यो। म पुण्य गौतमको नाथे एउटा सामान्य सेट छ, यो 24 घन्टा म उठाइदिन्छु। म सांसद मन्त्री त होइन नि, मलाई पनि कतिले गुनासो गर्लान्, तपाईँभन्दा ज्यादा आशा र भरोसा मलाई पनि गर्लान् जनताले, देशभरिको जनताले। तपाईँको मोबाइल 24 घन्टा खुल्ला हुनु पर्यो, हर जनताले गरेको जवाफ तपाईँले दिनु पर्यो र एक एक कामको जवाफदेही हुनु पर्यो। जसरी मेयरज्यूले ठ्याक्कै फोन उठाउनु हो नि, जनप्रतिनिधि भनेको त एक्सिसमा हुनुपर्छ, जतिखेर खोज्दा पनि तपाईँ एभाइलेबल हुनुपर्छ। गगनजी, तपाईँको फोन अफ हुनु, यहाँ हामीलाई जङ्गलमा चितुवा कराउनु र हाम्रो खोरमा सिँगारी बाख्रो हराउनु एकै संयोग भयो जस्तै लाग्यो र मैले तपाईँलाई थर्काएको होइन, यो रूपमा नबुझौँ। र मैले मेयर साहबको भनाइबाट के बुझेँ भने उहाँ पनि अब देवाधिदेव महादेव हुन सक्नुहुन्न, उहाँका अधिकारहरू पनि सीमित गरिएका छन्, ठेकदारको लापरवाहीप्रति उहाँको पनि गुनासो रह्यो। तर म भन्छु अब तपाईँले करापज्याप बनाउनु पर्छ। सांसद र यहाँको मेयरज्यूले, उपमेयरले, वडाध्यक्षले कामचोर कर्मचारी, कामचोर व्यक्तिलाई ठेगान लगाउनुपर्छ र यदि घपलाबाजी गरेको छ भने अख्तियार पनि जान तयार हुनुपर्छ। र म चाहन्छु मात्रै होइन, मेरो घोषणा छ, टेबल ठटाएर म भन्न चाहन्छु, अब कपनवासीको इच्छा अनुसार एक महिनाभित्र सबै काम छिटो छिटो नतिजा आओस्। म फेरि अनुगमन गर्न आउनेछु यहाँ।
एक्ज्याक्ट चाहिँ के भन्नुभयो त उहाँले? हामीले त केही बुझेनौँ।
उहाँले भन्न खोजेको कुरो चाहिँ मैले यसो बुझेअनुसार म पनि अब
अब अर्कै चुनावपछि हुन्छ भन्ने कुरा हो।
होइन त्यो भन्न खोजे जस्तो लागेन, समन्वय हुन सकेन, आशातीत काम म गर्दैछु, तपाईँहरू वेट एन्ड सी भन्न खोजेको जस्तो लाग्यो र उहाँले कुरो नलुकाएकोमा उहाँलाई धन्यवाद दिन्छु। किनभने कतिपयले कुरो चपाएर बडो बेसारे लाइपाते रकमी तरिकाले ए सबै एकदम राम्रो छ, उदम राम्रो छ, सबै राम्रो, हेर्नुहोस् त फर्स्ट क्लास छ, एन केन प्रकारेण काम चलिरहेछ, गुनासै गर्नु पर्दैन, मेरो क्षेत्रमा आउनु सुनको लङ्का छ भनेर पनि आकाश पताल धुइँ पताल सबै डिङ हाँकेको हुटिट्याउले आकाश थामे जस्तै
के मेयर साहबको भनाइप्रति तपाईँहरू कति के बुझ्नुभयो अथवा सन्तुष्ट हुनुभयो कि तपाईँका पनि केही जिज्ञासाहरू थिए कि?
मैले बुझेको कुरो म भनिदिउँ,
हुन्छ? पछाडिबाट पनि आउँदै थियो, बोलिदिनु।
म भनिदिन्छु है त।
पब्लिक हियरिङ हो, हुन्छ।
मेयर साहबले भनेको कुरो स्पष्ट मैले चाहिँ यहाँ के बुझेँ भन्दाखेरि के विकास गर्नुभन्दा सबभन्दा पहिला हामीले आफ्नै सिंहदरबार बनायौँ भन्नुभयो, ठिकै हो, उहाँहरूले बनाउनु भयो। अब त्यही बुझ्यो। अब बाटोघाटो त तपाईँ
सिंहदरबारको अधिकार जनतालाई हस्तान्तरण गरे भन्ने अर्थमा पावर डिभोल्युसनको।
होइन आफ्नै आफ्नै पर्सनल भवन कर्मचारीहरूको त्यही अब पहिला गर्ने नै उहाँहरूको त्यही हो होइन। अब बाटाघाटा जनताको भन्ने कुराहरू त भइरहेछन्। अहिले तपाईँ 21 शताब्दी आइसक्यो तपाईँको नेपालमा, तपाईँहरू यत्रो मिडियाकर्मी हुनुहुन्छ, हामी युट्युब हेर्छौँ, पुण्यजीको हेर्छौँ, ज्ञानेन्द्र साईहरूको हेर्छौँ, तपाईँहरू पनि कुरिनुहोस्।
सडकमा तपाईँहरू जनताकै लागि कराइराख्नु भएको छ, तर तपाईँको देशमा तपाईँको पाइला पाइलामा हर हर ठाउँमा भ्रष्टाचार छ। तपाईँ अहिले मालपोत कार्यालय जानुहोस्, तपाईँको टेबलमा एउटा पैसा नदिकन काम हुँदैन, त्यो तपाईँहरूलाई थाहा नै छ होला होइन? मोटरसाइकल पास गर्नु जानुहोस्, यातायात कार्यालयमा जानुहोस्, तपाईँको त्यही हो होइन?
हामीले खबरदारी गरेका छौँ।
हरेक तपाईँको सरकारी कार्यालयमा जानुहोस्, तपाईँको त्यही हो। जहाँ पनि अहिले तपाईँको यत्रो तपाईँको विकास भइरहेको ठाउँमा, यत्रो चाहिँ भइरहेको ठाउँमा हरेक ठाउँमा चाहिँ किन यस्तो भ्रष्टाचार हुन्छ?
तपाईँलाई धन्यवाद छ तपाईँको जनगुनासोको लागि। अब यहाँ यताबाट अलिकति ध्यान आकर्षण गरौँ। के महसुस गर्नुभयो तपाईँले मेयर साहबको कुराबाट?
अब मेयर साहबले भनेको चाहिँ लगभग लगभग ठिकै पनि हो।
हल्ला नगरिदिउँ।
अब यो ठेकेदारकै लापरवाही भन्नुभयो, तर एउटा कुरो चाहिँ जनताको चाहिँ विचार नगरिकन
को हो ठेकदार? चन्द्रमामा त छैन होला। नाम के हो ठेकदारको?
एउटा चाहिँ जनताको
नाम के?
ठेकेदारलाई फोन हान्नु नि डाइरेक्ट, 6 नम्बर ठेकेदार
हजुर।
ठेकदारको नम्बर छ? ल ठिक छ, अर्कोचोटिलाई गरौँ।
फलोअपमा गरौँ।
अनि उहाँले चाहिँ भन्नुभयो हामी पनि सिंहदरबार चाहिँ बनायौँ भनेर भन्नुभयो। अनि उहाँले भन्नु कस्तो सिंहदरबार भन्नु भन्दाखेरि कसको सिंहदरबार भन्दैन, हाम्रै सिंहदरबार भन्नुभयो उहाँले, होइन?
त्यही हो,
तर त्यो चाहिँ हाम्रो मेयरज्यूले चाहिँ अलिकति गल्ती बोल्नुभयो। त्यो चाहिँ
आफू बस्ने दरबार बनाउनु भयो, जनताको लागि भएन।
जनताको दरबार भन्ने भए पनि
उहाँको भाषा टङ स्लिप भए जस्तो भयो। जनताको लागि हामीले तल सिंहदरबार खडा गऱ्यौँ भन्न खोजे होला। एनिवे, कुरो स्पष्ट आइसक्यो, सबै प्रष्ट भइसक्यो, लामो भिडियोको पनि अर्थ छैन।
छैन।
र यहाँ अलिकति ध्यान आकर्षण गरौँ।
मेरो भनाइ चाहिँ के हो भनेदेखि हाम्रो मेयर साहब एउटा राजनीति गर्ने मान्छे हो। हिजो राजनीति गरेर उहाँ जानुभएको हो। राजनीतिक भाषामा मान्छेलाई बोल्ने तरिका, शैली र जनतालाई पर पार्ने तरिका, मान्छेका आफ्ना शब्दहरू हुन्छन्। उहाँले के भन्नुभयो के गर्नुभयो भन्दाखेरि पनि मैले बुझ्ने के हो भने म बसेको एरिया र क्षेत्रमा उहाँले के काम गर्नुभयो र मैले के देख्न पाएँ पाइनँ भन्ने कुरो ठुलो कुरा हो। त्यो भएकोले अहिलेसम्म मैले देखेको एरियामा सबैभन्दा एउटा चित्त दुख्दो र हामीले पनि धेरैचोटि डेलिगेसन गएर गगन थापा पनि एउटा अनसन समेत बस्ने स्थितिमा पुगिसक्नु भएको थियो यो ठेकेदार लापरवाहीको कारणले गर्दा। र यतिसम्म ठेकेदार लापरवाही गर्दाखेरि पनि एउटा माननीयज्यू गगन थापाहरू वडा अध्यक्षज्यूहरूले यदि उहाँहरूलाई नियन्त्रणमा गरेर उहाँलाई हटाउन सक्नुहुन्न भने अनि उहाँहरूले अरू धेरै कामहरू के गर्नुहुन्छ भने हामीले उहाँबाट आशा लिने हो। मेरो भनाइ यही नै हो।
जस्तै तपाईँको कुरालाई मैले जोडेर भने तपाईँहरूको चाहिँ जुन उहाँहरू सांसद गगनजी चाहिँ जितेर जानुभएपछि यहाँ चाहिँ यो टोलमा चाहिँ कतिचोटि आउनुभयो तपाईँले देख्नुभयो? कुनै
उहाँहरू आइराख्नुहुन्छ, खोला
आउनु चाहिँ आइराख्नुहुन्छ।
बर्खा नलागेको बेला राम्रो बाटो भयो।
बर्खा लागेको बेला पनि आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, म गर्छु भन्नुहुन्छ, हामीलाई दिने आश्वासन दिइराख्नुहुन्छ,
होइन होइन आइराख्नु हुन्छ भनेर भन्न मिलेन सर। कहाँ आइराख्नु भएको छ? कतिखेर छ तपाईँले कतिचोटि आउनुभयो?
होइन आएर आउनुहुन्छ तर काम गर्नुहुन्न।
पानी डुङ्गा चल्ने बेला त आउनुहुन्छ,
एकचोटि आउनुभएको थियो ढिलो भएको बेला, त्यहाँ
हजुर,
पानी डुङ्गा चल्ने बेला आउनुहुन्छ।
मैले 5 मिनट तपाईँहरू बाटोमा हिँड्नुहोस् भन्दाखेरि त उहाँहरू निस्किनु भएन। पाइल्यारो मिटिङ भयो, तपाईँ यो बाटोमा 5 मिनट निस्किनुहोस्। राजनजी भट्टराईजी पनि आउनुभएको थियो, गगनजी पनि आउनुभएको थियो, मेयर साहब पनि आउनुभएको थियो। तपाईँहरू 5 मिनट निस्किनु भन्दा उहाँहरू 5 मिनट निस्किनु कसरी आउनुभयो?
उहाँहरू हिलोमा हिँड्नुहुन्न,
उहाँहरू आउनुभयो त तपाईँ नातागोता घरमा
हो,
होइन उहाँ
आउनु होला, जनताको समस्या रोडमा आउनुभयो
पोइन्ट टु बी नोटेड, हिलोमा
जनताको
होइन?
हिँड्नुहुन्न, धुलोमा हिँड्नुहुन्न।
रोडमा आउनु भने तपाईँलाई भेट्न भ्याइदियो, आउनुभयो
राइट गगनजी, हिलोमा हिँड्नुहुन्न।
उहाँहरू
होला, घरमा नाता ससुराली आउनुभयो होला, सडकमा आएर बाटो घाटोमा आएको देख्नु भएको छ?
हो।
के भएको छ? कहिले आउनुभयो?
ल ठिक छ, धन्यवाद छ।
मेयरजीलाई
अनि यहाँ अलिकति ध्यान आकर्षण गरौँ।
विष्णु सरलाई
अब मेयर साहबले पनि समष्टिगतमा भन्न खोज्नु भएको अब नगरपालिका भाडामा थियो, अहिले आफ्नै सिंहदरबार बनाइयो अथवा आफ्नै महल बनाइयो भनेको अर्थ जनताकै महल हो एउटा, जनताले नै त्यहाँ गएर सबै काम कार्यहरू गर्ने हिसाबमा हो।
होइन, त्यो परिभाषा बुझ्यो कि ठ्याक्कै भनिदिनुहोस् कि।
त्यस हिसाबमा उहाँले भन्नुभएको ठिकै हो।
संक्षिप्त टुङ्ग्याइदिनुहोस्।
अब गगन थापा, सांसद गगन थापाज्यूले चाहिँ अब बर्खाको बेलामा बाढी चलेको बेलामा ठाउँ ठाउँमा मङ्गल बिग्रेको बनाएको चाहिँ मैले पनि देखेको है।
होइन, यसो गरौँ, जनगुनासो सबै साथीहरूको सुनियो।
ल धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र पुण्य गौतम फेरि तपाईँहरूले चाहनुहुन्छ भने एक महिनापछि फलोअपको निम्ति आउनेछ।
हस्, धन्यवाद।
हस्, thank you so much.